आफूले जीवनभर दुःख गरेर कमाएको सबै सम्पत्ति कसैले दान गरेर सक्छ होला? कल्पना गरौँ त, तपाई हामीले यसो गर्न सक्छौँ? पक्कै पनि यसका लागि धेरै कुरा सोच्नुपर्ने हुन सक्छ। तर यहाँ संसारकै धनी मध्ये एक बिलियनियर बिल गेट्सले आफ्नो 99% सम्पत्ति दान गर्ने भएका छन्। उनले सन् 2045 सम्ममा आफूले कमाएको 99% दान गरेर सक्ने योजना बनाएका छन्। गेट्सले आफ्नो फाउन्डेसन मार्फत यो सबै गरी सक्ने बताएका हुन्। उनले ब्लगमा मृत्युपछिको कुरामा ध्यान दिनुभन्दा जिउँदो भएको समयमा नै धेरै गर्न चाहेको बताएका छन्। 69 वर्षीय गेट्सले अहिले नै स्वास्थ्य क्षेत्र र विकासका लागि आफ्नो फाउन्डेसन मार्फत 1 अर्ब अमेरिकी डलर खर्च गरेका छन्। अब उनले थप 2 अर्ब अमेरिकी डलर खर्च गर्ने अनुमान गरिएको छ। गेट्सले सन् 1889मा आन्द्रेयु कार्नेगाईले लेखेको the gospel of wealth प्रेरणाको स्रोत भएको बताउँछन्। समुदायका लागि धनी व्यक्तिको जिम्मेवारी सो पुस्तकमा लेखेका छन्। यस 20 वर्षमा समुदायमा आवश्यक पर्दा सहयोग गर्न सक्ने अन्य धेरैजनाको उदय हुने विश्वास रहेको समेत गेट्सले बताएका छन्। ब्लुमबर्गको डेटा अनुसार गेट्स संसारका पाँचौं धनी व्यक्ति हुन्। पाउल एलनसँग मिलेर गेटले सन् 1975मा सञ्चालन गरेको माइक्रोसफ्टले नै कम्प्युटरको संसारमा पकड जमाएको हो। सन् 2000मा प्रमुख कार्यकारी पद त्यागेका उनले 2014मा अध्यक्ष पद पनि छाडिसकेका छन्।